नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ आज जुन यो भिडियोमा देखिएको कोशी प्रदेशको खोटाङ जिल्लाको दक्षिणी पूर्वी भूभागमा रहेको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बारापोखरीको बारेमा एउटा सामान्य जानकारीमूलक भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले भिडियो अन्तिमसम्म हेरेर यस प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बारापोखरीको विषयमा केही जानकारी लिन सक्नुहुनेछ। साथै मैले यहाँ केही छुटेको जानकारी तपाईहरुले कमेन्ट बक्समा लेखेर थप जानकारी पनि दिनुहुन्छ भन्ने आशा गरेको छु। यो खोटाङ जिल्लाको 10वटा स्थानीय तहहरूमध्ये जिल्लाको दक्षिण पूर्वी भूभागमा अवस्थित बारापोखरी गाउँपालिकाको 6वटा वडाहरूमध्ये वडा नम्बर 1 मा रहेको राकुली खोला र कोकाहा खोलाको दोभानमा करिब समुद्री सतहबाट 1000 मिटरको उचाइमा अवस्थित रहेको छ। साबिक बारापोखरी गाविस अन्तर्गत पर्ने यस बारापोखरी ताल यस गाउँपालिकाको उत्तरी भेगमा अवस्थित रहेको छ। यसै बारापोखरी तालको नामबाट यस गाउँपालिकाको नाम बारापोखरी नामाकरण गरिएको छ। मनोरम प्राकृतिक सौन्दर्यले भरिएको बारापोखरी स्थानीय किंवदन्ती अनुसार यस क्षेत्रमा परापूर्व कालमा 12वटा घरहरू रहेको र त्यसमध्ये एउटा राई समुदायका धामी झाँक्रीको काम गर्ने बिजुवा बिजुनी बस्ने रहेको रहेछ। एक रात 12 बहिनी मध्येकी एक बहिनीले हामी पोखरी यहाँ सर्दैछौँ, तिमीहरूले यो ठाउँ छोडिदेऊ भनेको त्यहाँ बस्ने बिजुवाले सपना देखेछन्। तर ती बिजुवाले सपनाको कुरा वास्ता गरेनन् रहेछ र 2-3 दिनपछि बिहानै बिजुवाको घरमा एउटा भ्यागुता निस्कियो रे। बिजुवाले त्यस भ्यागुतालाई मारिदिए रे। एकछिनपछि राता माछा निस्कियो रे र त्यस राता माछालाई पकाएर खाइदिए रे। त्यसपछि एकै क्षणमा पानी निस्किएर जलमग्न भयो र त्यहाँ भएका सबै 12वटै घरहरू डुबाएर यस सबै मानिसहरू मरे भन्ने रहेछ र 12वटा घरहरू डुबेका कारणले यस बारापोखरीको नाम बारापोखरी रहन गएको भन्ने एउटा किंवदन्ती रहेछ। त्यसैगरी अर्को किंवदन्ती अनुसार 12 बहिनी पोखरीहरूमध्ये यो पोखरी कान्छी बहिनी रहेको हुँदा यस पोखरीको नाम बारापोखरी रहन गएको भन्ने भनाइ पनि रहेको रहेछ। त्यस्तै अर्को किंवदन्ती अनुसार भगवान विष्णुले राक्षससँग लडाईँ गर्दा भाग्ने क्रममा यो ठाउँमा जलक्रीडा गर्नका लागि बाराह अवतार लिएर जलक्रीडा गरिरहेको बेला राक्षसले देखेपछि भगवान विष्णु पोखरीको मुनिबाट भुल्के भन्ने ठाउँमा निस्केर 4-5 कोस पर सुनकोशी नदी दोभानबाट पौड्दै बाराह क्षेत्र पुग्नु भएको कारणले गर्दा यस ठाउँको नाम बारापोखरी रहन गएको हो भन्ने पनि एक किसिमको किंवदन्ती रहेछ। यसै प्रसिद्ध ठाउँको नामबाट बारापोखरी गाउँपालिकाको समेत नामकरण भएको छ। पहाडको खोजमा अवस्थित बारापोखरी नेपालकै एक प्रसिद्ध धार्मिक तीर्थस्थल हो, जुन एक समय नेपालको 100वटा पर्यटकीय गन्तव्य स्थलहरूमध्येको सूचीमा सूचीकृत भएको रहेको छ। गाईघाट दिक्तेल सडकबाट सडक खण्ड उदयपुरको साउने भन्ने ठाउँबाट करिब एक दिनको हिँडाइमा पुगिने यस पोखरी क्षेत्रको धार्मिक, सांस्कृतिक तथा भौगोलिक महत्त्व रहेको छ। प्राचीन किंवदन्तीहरू धेरै रहेको यस बारापोखरीको एक छेउमा काठको खम्बा पछिसम्म रहेको देखिन्थ्यो भन्ने एक किसिमको भनाइ रहेको रहेछ। जुन किंवदन्ती अनुसार बिजुवा बिजुनी हाल पूजा गरिएको राई रैनीको घरको मूल थाम हो भन्ने एक जनविश्वास रहेको पाइन्छ। यही जनविश्वासको आधारमा हाल उनीहरू राई रैनीलाई बिजुवा बिजुनी भनेर पूजा गर्ने चलन पनि रहेको छ। पोखरी परिसरमा बिजुवा बिजुनीको रूपमा रुखको फेदमा शिला स्थापना गरी पहिला पूजा गर्ने चलन रहेको रहेछ। हाल भने बिजुवा बिजुनीको मन्दिर निर्माण भइसकेको देख्न सकिन्छ। पोखरीको पारिपट्टि पहेँलो रङको मन्दिर। त्यस्तै गरी बारापोखरीको पश्चिम भेगमा प्यागोडा शैलीमा निर्मित तीन तले शङ्केश्वर महादेवको मन्दिर रहेको छ। यो मन्दिर वरिपरि सिमेन्टेड सिँढीहरू सहित पर्खाल लगाई मन्दिरलाई आकर्षक बनाइएको छ। मन्दिर परिसर नजिकै प्रहरी चौकी, सन्त महन्तको घर, पुजारीको घर रहेको छ। यस ठाउँमा 13 रोपनी र अर्को ठाउँमा 8 रोपनी गरी दुई ठाउँमा जम्मा 21 रोपनी मन्दिरको गुठी जग्गा पनि रहेको छ। बारापोखरीको पानी अहिले बिस्तारै सुक्दै र पानीको सतह घट्दै गएको रहेछ। पहाडबाट क्षयीकरण भई माटो तथा बालुवा भरिँदै गएको यस पोखरी बिस्तारै पुरिने अवस्थामा देखिन्छ। करिब 30-40% भूभाग पुरिसकेको यस पोखरीको संरक्षण गर्न नसकिएमा पोखरी पूर्ण रूपमा पुरिने सम्भावना पनि रहेको समेत देखिन सकिन्छ। यस पोखरीको नियमित पानीको स्रोत भने छैन। यद्यपि हाल पोखरीको पानी नसुकोस् भनी राकुली खोलादेखि पाइपबाट पानी ल्याई पोखरीमा हालिएको छ। अर्को अनौठो पक्ष भनेको पानीको निकास समेत सतही रूपमा भएको देखिँदैन। पर्यटकीय दृष्टिकोणले समेत अत्यन्तै ठुलो महत्त्व राख्ने यस पोखरीमा राता माछा, सेता, काला तिनै थरीका माछा पाइने हुँदा पर्यटकीयलाई आकर्षित गर्न सक्ने सम्भावना समेत रहेको छ। 100वटा गन्तव्य स्थल मध्येको एक पर्यटकीय एवं धार्मिक स्थल बारापोखरीका विशेषताहरू भनेको संसारकै लोपोन्मुख राता माछाहरू पाइने, बाह्रै महिना हरियो देखिने यस पोखरीमा नुहाए मोक्ष पाउन जनविश्वास पनि रहेको छ। रामनवमी, शिवरात्रि, बाला चतुर्दशी र माघे सङ्क्रान्तिका दिनमा सतबीज पनि छरिने गरिन्छ। हरेक वर्ष हरिबोधनी एकादशीको अवसरमा धामी झाँक्री सहितको ठुलो मेला लाग्ने गरेको छ। पोखरीको किनारमा रहेको बारामाई र शङ्केश्वर मन्दिरमा पूजा आराधना गरे चिताएका कुरा पुरा हुने जनविश्वासहरू पनि रहेको छ। र यस मन्दिर र यस पोखरीमा विभिन्न धार्मिक यात्रुहरूले चाहिँ आफ्नो भाकल परेवादेखि लिएर विभिन्न सतबीज छर्नेदेखि लिएर विभिन्न भाकलहरू समेत गर्ने गरी यहाँ आएर पुरा गर्ने गरेका छन् र उक्त भाकल पुरा गरे अनुसार यहाँ आफूले भनौँ न चिताएका मनोकाङ्क्षाहरू पुरा हुने एक किसिमको जनविश्वास पनि रहेको छ।
साथीहरू, यो देखिएको मन्दिर चाहिँ शङ्खेश्वर महादेवको मन्दिर हो। यो दृश्य चाहिँ हरिबोधिनी एकादशी मेला लागिरहेको अवस्थामा लिएको दृश्य हो। यस पोखरीको किनारमा जति पनि मानिसहरू आएका छन्, यी सबै भक्तजनहरू आफ्ना भाकल पुरा गर्न विभिन्न स्थानबाट परेवा साथै फुलहरू लिएर आएका हुन्।
यो त थोरै पो देखिएको त, पछि त धेरै पो देखिन्छ त।
यसरी भक्तजनहरूले आफूले भाकल गरे अनुसार परेवा उडाउँदाखेरि भक्तजनहरूको मनोकाङ्क्षा पुरा हुने जनविश्वास रहेको छ। र यस पोखरीमा हरिबोधिनी एकादशीको मेला लागेको बेला यहाँ मानिसहरू आएर यस पोखरीको पानीले स्नान गर्दाखेरि मानिसहरूको जिउमा आउने घाउ खटिरा लगायत विभिन्न रोग निको हुने एक किसिमको जनविश्वासहरू पनि रहेको पाइन्छ। साथीहरू, तपाईहरूको पनि केही मनोकाङ्क्षाहरू भए अथवा पुरा नभएका केही मनोकाङ्क्षाहरू भए यस पोखरीमा भाकल गरी उक्त भाकल पुरा गरी यस पोखरीमा मानिसहरूप्रति रहेको जनविश्वास अनुसार आफ्नो मनोकाङ्क्षा पुरा गर्नुहोला। यस 100वटा गन्तव्य स्थल मध्येको एक गन्तव्य स्थल प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बाराहापाेखरी पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना बोकेको एक स्थल हो, जहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले थप महत्त्वको रूपमा हेरिन आवश्यक देखिन्छ।
बाफ हो।
जहाँसम्म स्थानीय सरकारले आफ्नो तौर तरिकाबाट जति सकेको भूमिका निर्वाह गरेको देख्न पनि सकिन्छ।
तर लाग्छ तँलाई अगरबत्ती जस्तो लाग्यो होइन त? होइन, तर बाफ हो यो।
यो चाहिँ हरिबोधिनी एकादशीको अवसरमा लागेको जुन मेला, विशेष गरी यहाँ एक राते मेला लाग्ने गर्दछ, जुन मेला लागेको अवस्थाको दृश्य हो।
टाइममा पनि त्यता चाहिँ धेरै रहेछ क्यारे गएको।
साथीहरू, निकै नै ठुलो मेला लाग्ने गर्दछ वर्षमा एकचोटि हरिबोधिनी एकादशीका दिन। यस
मान्छेलाई त मैले कहाँ देखेँ जस्तो लाग्यो।
हरिबोधिनी एकादशीको दिन लाग्ने जुन एक राते मेलामा यहाँ चाहिँ विभिन्न स्थानबाट धामी झाँक्री बिजुवा बिजुनीहरू आई धामी बसी रातभरि धामी बसी शक्ति माग्ने गर्दा रहेछन्। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो हेरेर कमेन्टमा प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।